अथवा उनीहरू बिचको चाहिँ टकराव सुरु भयो भनेर जो चाहिँ त 12 भाइका केही भाइहरूले हैन चाहिँ न्युज बनाएका थिए, ती न्युजलाई पनि सोझै खारेज गर्ने गरी हिजोको त्यो चुम्बनको दृश्य।
कसरी अब त मर्न आँट्यो, मेरो नहोस्, मेरो छोरा बुहारी नाति नातिनी, म त अब मर्न आँटेँ, मेरो छोराछोरी अनागरिकै रहन्छ।
हुन्छ, उहाँको ल फोटो खिचेर आएछ। अब उहाँहरू
यो कस्तो बिजी कुरा भयो कि?
हो, हुन्छ, हामी त्यो यता सचिवालयबाट अब के के गर्नुपर्छ पछि हस्, जय गान्धी।
काठमाडौँका स्थानीय नेवार समुदायले बालेन र रविलाई गरेको विश्वास नि चाहिँ तपाईँको चाहिँ अद्भुत छ। आजको झापाको दृश्यले चाहिँ के देखाउँछ भन्दा इलाका केपी ओलीको धमाका बालेन शाहको। नेपाली जनताहरू दिनमा भोक पनि हुँदैन, रातमा निन्द्रा पनि हुँदैन। त्यो नतिजा सुन्नको निमित्त त्यस्तो आतुर हुने म देख्छु। हिजोका माओवादी, हिजोका एमाले, हिजोका काङ्ग्रेसका नेताहरू लाइन लागेर चाहिँ तपाईँको चाहिँ घन्टी बजाउन चाहिँ तपाईँको चाहिँ तल्लीन भएको देखिन्छ। अमरेश कुमार सिंह आफैले कुनै आफैमाथि घटना गराउन लगाएर चाहिँ मतको सिम्पेथी चाहिँ लिन खोजेका हुन् कि त्यस कारण सुरक्षाकर्मी चाहिँ सतर्क भएको भनेर पनि आइरहेछ। अलि अगाडि पनि देखेका हौँ कि गगन थापाको एउटा गाडी चाहिँ तपाईँको चाहिँ विस्फोटमा परे जस्तो भयो, अलिकति कानमा चोट लाग्यो, त्यो लाग्ने बित्तिकै उसले निर्वाचन जितिहाले। नेपाल हो, हेर्नुहोस् जे पनि गर्छ। त्यो पिक पिरियडमा त्यो मौन अवधि भनेको चाहिँ मनी अवधि हो। हेर्नुहोस् त्यति बेला मत किन्ने हो, काङ्ग्रेसको मासु भात नि खाइदिने हो, एमालेको पैसा पनि लिने हो, माओवादीको पेट्रोल पनि हाल्ने हो, तर भोट घन्टीमा बजाउने हो भनिरहेछन्। यो टर्निङ पोइन्ट हुन्छ नेपालको राजनीतिको। 2082 फागुन 21 को निर्वाचन चाहिँ टर्निङ पोइन्ट हुन्छ। कम्युनिस्ट पार्टीका नेताहरूले आफूलाई राम्रो बनाउनको निमित्त राष्ट्रियताको रङले डेन्टिङ पेन्टिङ गर्ने प्रचलन यो नयाँ होइन, पुरानो हो। जब आफू कमजोर हुन्छन् नि त्यति बेला उनीहरू चाहिँ राष्ट्रियताको चाहिँ तपाईँको चाहिँ त्यो रङले आफूलाई पोतिहाल्छन्। मान्छेले सम्झेका छन् भदौ 23, मान्छेले सम्झेका छन् भदौ 24, अब त्यो लिपोत गरेर त्यो टालिन्छ होला त। सोसियल मिडियाले यी पुराना नेताले गरेका कुकृतिहरूको नि चाङ देखाइदिएको छ। अनि नेपाली जनताले 1 2 3 4 5 भनेर हिसाब किताब चाहिँ हाताहाती माग्नेवाला छ ब्यालेट मार्फत। यिनीहरूको राजनीति त हिजो बुलेटकै आधारमा भएको, चाहे काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, तत्कालीन माले भन्नुहोस् अथवा चाहिँ माओवादी भन्नुहोस्, यिनीहरू बुलेटका चाहिँ तपाईँको प्याराहरू हुन् होइन। जनतालाई नै चाहिँ तपाईँको चाहिँ त्रासमा राखेर राजनीति गर्ने शक्तिहरू हुन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि जनतालाई त्रासमा राखेन, जनतालाई आशमा राख्यो। काङ्ग्रेस एमाले माओवादीलाई हेऱ्यौँ पटक पटक, रासोपालाई हामी ढुक्कका साथ हेर्छौँ एकपटक। पुराना दलका नेता कार्यकर्ताको प्रचार प्रसारमा हिँडेका गाडीलाई बालबालिकाले समेत लखेटेका छन्। हो के हो यो? सुरेन्द्र पाण्डेले बोलि नै सके, केपी शर्मा ओली निर्वाचन हारे भने उनले अध्यक्षबाट राजीनामा दिनुपर्छ। एमाले एमाले भित्रै अन्तर्घात गरेर रासोपालाई जित्छ। यता जनताको माया त छँदैछ, उता पुराना दलभित्रको अन्तर्घातको कारणले गर्दाखेरि नि उसलाई मत थपिन्छ। अहिलेको निर्वाचनमा समानुपातिकतर्फ 75 लाखको वरिपरि मत आउने सम्भावना म देख्छु। नेकपा एमालेको केन्द्रीय कमिटी, सचिवालय, पदाधिकारी सबै गएर झापामा बसे पनि केपी शर्मा ओलीलाई फलामको चिउरै छ। त्यहाँ चाहिँ केपी शर्मा ओलीको 12 त बन्नेवाला छ, म त्यो देख्छु। 64, 70, 74, 79 चारवटा निर्वाचनलाई राम्रो अनुभव गर्दाखेरि यी चारवटा निर्वाचनमा जति भिडन्तहरू हुन्थे नि ती भिडन्तभन्दा धेरै गुणा रोचक भिडन्त चाहिँ यसपालि झापा 5मा हुन्छ, चितवन 3मा हुन्छ। बैगुनीलाई गुणले मार्नपर्छ भनेर योगेश भट्टराईले चाहिँ आज पार्टीको अध्यक्ष जिताउनुको निमित्त झापा गएर मत माग्ने काम पनि गरे। अब हुन त त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने भए होला, घाउ आलै छ। अब आलो घाउमा यी पुराना दलका नेताहरू मत माग्न जाँदाखेरि चाहिँ त्यो नुनचुक छर्याए जस्तो अहिले शहीद र घाइतेका परिवारलाई भइरहेछ। बालेन शाह भारी मतान्तरले विजय हुन्छन्। 50 जनालाई सोध्नुभयो भने 45ले त अब की बार बालेन सरकार भन्छ, जनता नै यस्तो भन्छन्, म के गरौँ? बाबुराम भट्टराई टिममा काम लाग्ने मान्छे त हो, तर कुनै पनि पार्टीको नेतृत्व गर्ने हैसियतले पार्टीको नेतृत्वकर्ताको हैसियतले काम लाग्ने व्यक्ति होइन। सन्तोष परियार अहिले चिसै पानीले नुहाउनु पर्ने परिस्थिति भयो। सुदन किराँतीको परिस्थिति त्यही भयो। सन्तोष परियारको त मैलेसम्म नाम लिइदिएँ, नत्र भने नाम कहीँ कतै छैन। हेर्नुहोस् है, नामै बिलाएर गयो। हेर्नुहोस्, म शून्यमा शून्य सरी बिलाएँ भने त सक्यो। स्वयं बाबुराम भट्टराईको राजनीतिक धारको कुरा गर्नुहुन्छ भने नि उनी पिँध नभएको लोटा जस्तो हो। बाबुराम भट्टराईको कुनै पनि ठाउँ ठेगान थर भएन क्या राजनीतिक हिसाबले। मान्छे बौद्धिक हो, काम लाग्ने मान्छे हो, टिममा काम लाग्ने मान्छे हो, तर उनको राजनीतिक चरित्र चाहिँ यति चाहिँ तपाईँको चाहिँ गए गुज्रेको भयो कि अब नेपाली जनताले उनलाई नामै नलिने परिस्थितिमा पनि पुगिसकेको छ। पिँध पनि नभएको, राजनीतिक निष्ठा पनि नभएको जनता छोरछोरीलाई यसरी चाहिँ तपाईँको हामीले चाहिँ उत्तेजित बनाएनौँ भने त जनताको छोरछोरी मार्न र मर्न तयारै हुँदैन। त्यस कारणले गर्दा यही हिसाबको स्कुलिङ दिनुपर्छ, जनता छोरछोरीलाई मरौँ मरौँ मारौँ मारौँ बनाउनुपर्छ भनेर चाहिँ बोल्ने को बाबुराम भट्टराई होइन? भिडियो छ नि, अहिले पनि छ नि भिडियो, सुन्नु भएको छ नि तपाईँले। यिनीहरू चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट होइन, यिनीहरू अपर्चुनिस्ट हो। टाउकाको मूल्य तोक्ने र तोकिनेहरू एक ठाउँमा बसेर निर्वाचन लड्न सक्छन्, एउटै जहाजमा एउटै सिटमा हिँड्न सक्छन्। नयाँले पनि सिक, पुरानोले पनि सिक। नेमकिपाको तत्कालीन अध्यक्ष चाहिँ नारायणमान विजुचीसँग सिक क्या, राजनीति भनेको के हो, राष्ट्रियता भनेको के हो, आफ्नो अडान भनेको के हो। के अडान हेर, प्रधानमन्त्रीको अफर राजाले गर्दा पनि मेरो राजनीतिक निष्ठाले राजासँग मिलेर राजाको आह्वानमा प्रधानमन्त्री बन्न मिल्दैन भनेर त्यागेको मान्छे हो। त्यस्तो त्यागी मान्छे। कमसेकम नेमकिपाको चाहिँ तपाईँको चाहिँ तत्कालीन अध्यक्ष नेमकिपाको चाहिँ तपाईँको चाहिँ नेता नारायणमान विजुक्षबाट सिक क्या, नयाँले पनि सिक, पुरानोले पनि सिक। पानीको बोतल हातमा लिएर हिँड्न पर्छ, हेर्नु त्यो जे पाए त्यही खान मिल्दैन, अड्कलेर खान पर्छ। बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी भातको साटो औषधि खान पर्छ, तैपनि राजनीति छोड्दैन। चित्रबहादुर केसीले पनि सिक्नुपर्छ क्या, 84 पुगिसक्यो बड्डा, हेर्नु दाँत जम्मा 6.5 7वटा छ, हेर्नुहोस्, तैपनि छोड्दैन बा। नेमकिपाको म राष्ट्रिय पार्टी हुने किसिमको चाहिँ समानुपातिक मत आउने देख्छु। प्रेम सुवाल राष्ट्रियता सन्दर्भमा चाहिँ दह्रो खम्बाको रूपमा उभिएका हुन्छन्, त्यही भएर त म तपाईँलाई निर्वाचन आचार संहिता उल्लङ्घनै भए पनि प्रेम सुवाललाई नै मत मागिदिन्छु। हेर्नुहोस्, भक्तपुरमा नेमकिपाले गरेको विकास हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, डाक्टर इन्जिनियर लोन दिएर जागिरको कुराहरू हेर्नुहोस्, सरसफाइको कुरा हेर्नुहोस्, भक्तपुर नगर कस्तो छ, त्यहाँको धार्मिक सांस्कृतिक त्यहाँको रीतिरिवाज परम्परा जोगाएको हेर्नुहोस् क्या। पुस्तान्तरण भयो, रूपान्तरण भयो भनेको नेपाली काङ्ग्रेस पनि रूपान्तरण भएको देखिएन क्या। कहिले पक्रिँदाखेरि ससुरालीको जस्तो हुने, कहिले पक्रा पर्दाखेरि मावलीको जस्तो, हेर्नु भद्रकाली लहर राख्दाखेरि ससुरालीको जस्तो, आज भक्तपुर राख्दाखेरि मावलीको जस्तो। दुर्गा प्रसाई पक्राउ मात्रै भनेको छैनन् मान्छेले, दुर्गा प्रसाई रिया पक्राउ, रिया पक्राउ, रिया पक्राउ, रिया पक्राउ, रिया पक्राउ यति लामो बनाएको छ। दुर्गा प्रसाईलाई समात्न जाने भनिसकेपछि उनले केही न केही त्यहाँ दिइहाल्छन् टिप्स होइन। तपाईँको चाहिँ प्रहरीलाई पनि अलि हाँसी मजाक गरिदिने, चिया खाउँ भन्ने, पानी खाउँ भन्ने, एकछिन न हो म नुहाउँछु भन्ने, यो टाइपको होइन देखिया छ कि। धेरै खायो भने चिनी पनि तितो हुन्छ। दुर्गा प्रसाईको पनि पक्राउ खाने रिया हुने, पक्राउ खाने रिया हुने, पक्राउ खाने रिया हुने हुँदा हुँदा मान्छेलाई अहिले चाहिँ तपाईँको चाहिँ त्यो तितो लाग्न थालिसक्यो। राज्यले कसैलाई पक्राउ गर्न सकेन भने कसलाई गर्छ भन्दा दुर्गा प्रसाईलाई गर्छ भन्ने भएको छ अहिले। भाष्य के भाष्य त्यस्तो भएको छ। दुर्गा प्रसाईले नै आवाज उठाएकै कारणले गर्दाखेरि मेरो पनि बैङ्कको लोनको ब्याज घट्यो। बल्खुदेखि लिएर काठमाडौँको चक्रपथ चाहिँ तपाईँको कब्जा नै गरेका थियो उनले। त्यति बेलै उनले चाहिँ तपाईँको चाहिँ पार्टी निर्माण गरेर गएको भए चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई धक्का दिने पार्टी उनले बनाउन सक्थे। उनी सँगसँगै हिँडेकाहरू हेर्नुहोस् त, त्यो चाहिँ तपाईँको रुफ टप गाडीमा अगाडि र पछाडि चाहिँ तपाईँको दुर्गा प्रसाईको अगाडि र पछाडि दायाँ र बायाँ हिँड्ने बड्डाहरू कहाँ गए आज? अरबपति छ, केही झरिहाल्छ कि भनेर जाने, केही झर्न छोडिसके पछाडि झारिन्जेलसम्म झार्ने, झर्न छोडेपछि छोडेर हिँड्ने, त्यो चाहिँ तपाईँको चाहिँ उपियाँ जस्तो कि खाए खाए दुर्गा प्रसाईको लास्टमा दुर्गा प्रसाई नै खराब हो भनेर पत्रकार सम्मेलन समेत गर्न भ्याए। उनका साथी सर्कल चिन्न सकेनन् दुर्गा प्रसाईले। जेल नेललाई बायोडाटा मान्ने हो भने त दुर्गा प्रसाई अब प्रधानमन्त्रीको वरिपरि, प्रधानमन्त्री त होइन उप प्रधानमन्त्रीसम्म हुने खालको चाहिँ बायोडाटा बनाइसकेका छन्। नेपाली सेनाले आजसम्म राष्ट्रको अहित हुने, देशको शिर निहुर्याउने काम गरेको छैन। यी सबै मुलुकमा फेरि नेपालीहरू छन्। नेपालीहरूले बनाएको भिडियो हेर्ने हो भने नेपालीहरू त्रसित छन्, कति बेला के हुने हो। हाम्रो चाहिँ देशभित्र बङ्कर भनेको त्यो मुसाले बनाएको दुलो हो। युद्धले कहिले पनि कसैले पनि जित्दैन, नाश मात्रै हो। युद्ध मनले होइन, बुद्ध मनले नै जितिन्छ।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
र राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो काठमाडौँमा रोड सो गरेर आज बालेन शाह फेरि झापा जानुभएको छ आफ्नो निर्वाचन क्षेत्रमा। झापा जाँदाखेरिमा भद्रपुर एयरपोर्टमै बालेन शाहलाई स्वागत गर्नको लागि ठुलो चाहिँ लामा लस्कर देखियो भने बालेन शाह आइसकेपछि त्यहाँ भव्य रूपमा बालेन शाहलाई स्वागत गरियो र बालेन शाह आज झापा पुग्नु भएको छ। जहाँ गयो त्यही बालेन शाहलाई पर्खाइ गर्ने भिडभाड, बालेन शाहलाई स्वागत गर्ने उत्साहपूर्ण सहभागिता, यसले के सङ्केत गर्छ?
फागुन 21 को निर्वाचन अब करिब करिब सम्पन्न हुने दिशातिर उन्मुख छ। यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा रोड सो र ठुला ठुला सभाहरू गर्यो र हिजो करिब करिब उसले देशका 77 जिल्लाका सम्पूर्ण जिल्ला सदरमुकाममा पाइला टेकेर आफ्नो जनताप्रतिको चाहिँ विश्वास र जनताले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरेको विश्वास, यो पारस्परिक जो उहाँहरू बिचको एउटा सम्बन्ध छ, जनता र रासोपा बिचको सम्बन्ध मात्रै देखिया छ अहिले। हेर्नुहोस् है, जनता अरू पार्टीसँग पनि छन्, तर आम जनताको तपाईँले मूल्याङ्कन गर्नु हो भने, आम जनताको ग्राफ हेर्नु हो भने अरू पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ चाहिँ यो टाइपको छ। हेर्नुहोस्, अरू पार्टी धेरै तल छन्, रासोपा धेरै माथि छ। अब आज रासोपाका वरिष्ठ नेता बालेन शाह आफ्नो निर्वाचन क्षेत्र झापा 5 र रासोपाका सभापति रवि लामिछाने आफ्नो निर्वाचन क्षेत्र चितवन 2 गइरहँदाखेरि झापा 5 मा पनि त्यही ढङ्गको जनसागर देखिएको छ। स्वागत गर्नको निमित्त यो चर्को घाममा पसिना चुटाउँदै होइन चाहिँ तपाईँको चाहिँ भोको पेटमा मान्छे चाहिँ उभिएर बसेका छन्। हेर्नुहोस् है, त्यो थकानको कुनै प्रवाह छैन, भोकको कुनै प्रवाह छैन। यो किसिमको राजनीतिक नेताको तागत चाहिँ बालेन शाहले देखाएका छन्। हेर्नुहोस्, उता केपी शर्मा ओली फेरि नेकपा एमालेको अध्यक्ष हेभी वेटकै छन्। हामीले फेरि प्रतिपक्षलाई पनि होइन प्रतिस्पर्धीलाई पनि कम आकलन गर्न चाहिँ मिल्दैन फेरि। त्यो भन्दा उनी अहिले अड्डा जमाएर बसेका छन् झापामा। देशका कुनै पनि अरू भूभागमा उनी गएका छैनन्। उनी गएका छन् त कि झापा कि काठमाडौँको गुन्डु, गुन्डुदेखि झापा, झापादेखि गुन्डु। अहिले पछिल्लो समयमा त उनी अड्डै जमाएर बसेका छन्। त्यहाँका सुकुम्बासीदेखि लिएर चाहिँ तपाईँको चाहिँ गरिब किसान मजदुरहरूका कुराहरू सुनिरहेछन्। आज त अर्को दृश्य के देखियो भन्दा यो चुनावी तिकडमबाजी पनि हो। केपी ओलीले सुकुम्बासीका नेतालाई नै लिएर गएका छन्। हेर्नुहोस्, काठमाडौँबाट सुकुम्बासीको नेतालाई प्लेन चढाएर लिएर गएका छन् झापामा र ती सुकुम्बासीका नेताको मुखबाट बालेन शाहलाई जिताइयो भने काठमाडौँमा जस्तै सुकुम्बासीहरूलाई लखेट्छ है भन्ने कुरा बोल्न लगाइएको छ। हेर्नुहोस् है, यो चुनावी तिकडम हो, तर त्यो तिकडमलाई झापाका जनताले सोझै खारेज गरेको देखिन्छ। किन भन्दा त्यो जनलहर हेर्नुहोस् त, चाहिँ तपाईँको हिजो हामीले देखिहाल्यौँ पुष्पवृक्ष भयो।
हजुर, हो,
हेर्नुहोस्, अझै अर्को अद्भुत दृश्य त अझै क्यामेरामा कैद भएको रहेछ, तपाईँ हामीले देखेका रहन्छौँ। बालेन शाहले रवि लामिछानेलाई चुम्मा गरेको दृश्य आयो, किस गरेको दृश्य आयो है। आज सोसियल मिडियामा त्यो आएको छ, भाइरल भएको छ। हेर्नुहोस्, त्यो हाँसो मिठास र त्यो चुम्बन, हेर्नुहोस् है, दुवैको अनुहारमा हाँसो, त्यो नाच हिजोको। अनि बालेन शाहले पहिलो पटक पार्टीको सभापतिलाई हेर्नुहोस् है एउटा मर्यादित ढङ्गले होइन त्यो चुम्बन गरेको दृश्यले चाहिँ अब हामी दुई बिचमा कतिपय मिडियाहरूले मिडिया ट्रायल गरेर बालेन आइसके पछाडि रवि लामिछाने सेटब्याक भए अथवा रवि लामिछाने सडकमा गइसकेपछि बालेन शाह हराए अथवा उनीहरू बिचको चाहिँ टकराव सुरु भयो भनेर जो चाहिँ त 12 भाइका केही भाइहरूले होइन चाहिँ न्युज बनाएका थिए, ती न्युजलाई पनि सोझै खारेज गर्ने गरी हिजोको त्यो चुम्बनको दृश्य देखियो। हेर्नुहोस्, यो अद्भुत दृश्य छ एउटा। अर्को, झापाको अहिलेको निर्वाचनको माहौल चाहिँ बहुत रोचक छ, एकदम रोचक छ के इतिहासमा यतिको रोचक भिडन्त होइन, हेभी वेट हेभी वेट बिचको रोचक भिडन्त के। फेरि यसपालि आजसम्म कोही कतै पनि गठबन्धन देखिया छैन, छिटपुट होइन तालमेल बाहेक केही निर्वाचन क्षेत्रमा अब प्रलोपा जस्ता दलहरू हैनले चाहिँ केही दलहरूसँग गरेको तालमेल बाहेक अब ठुला ठुला दलहरूबिच कहीँ कतै पनि तालमेल भएको छैन। किन हिजोको दिनमा हामीले देख्या हो नि होइन, प्रचण्डको छोरीलाई जिताउनुको निमित्त शेरबहादुर देउवा र प्रचण्ड एउटै प्लेनमा चितवनमा गएर झन्डा गाँसेर यसपालि माओवादी भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको माओवादी हो, हामी काङ्ग्रेसका नेता कार्यकर्ताले यसपालि हँसिया र हतियारमा भोट हाल्ने जो चाहिँ भाषण शेरबहादुर देउवाले गरेका थिए। र अरू क्षेत्रमा फेरि नेकपा माओवादीका अध्यक्ष प्रचण्डले पनि यसपालि काङ्ग्रेस भनेको माओवादी हो, माओवादी भनेको काङ्ग्रेस हो, त्यही शैलीमा हैन भोट माग्ने काम गरेका थिए। त्यो कुरा पनि यसपालि खारेज भएको छ। अर्को माओवादी र नेकपा एमाले बीच पार्टी एकतै गरेर एउटा जहाजको दुईजना पाइलट भनेर पनि गए, हेर्नुहोस् त्यो पनि टिकेन। आज त्यो कुरा पनि कुनै पनि पार्टीमा सम्भव भएको छैन। अर्को झापामा केपी शर्मा ओलीलाई जिताउनुको निमित्त र राजेन्द्र लिङ्गदेनलाई जिताउनुको निमित्त राप्रपा र एमाले पनि तालमेल गरेर देखिएको थियो पटक पटकका निर्वाचनमा। अघिल्लो दिनसम्म एकले अर्कालाई कटाक्ष गर्ने, तर जब निर्वाचनको समय आयो चाहिँ केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनको चाहिँ चोचो मोचो मिलिहाल्ने यो प्रवृत्ति थियो। त्यो प्रवृत्ति पनि यसपालि खारेज भएको छ। भनेपछि कमसेकम यसपालि चाहिँ हरेक दलले आफ्नो परीक्षा जनतामाझ परीक्षित हुने त्यो चाहिँ एउटा दुस्साहस गरेको देख्छु म। त्यो दुस्साहसै हो होइन। राप्रपाले पनि त्यो दुस्साहस गरेको छ, मधेसवादी दलहरूले पनि दुस्साहस गरेका छन्।
हजुर।
अब हुन त मधेसवादी दलहरूको चाहिँ यसपालिबाट त्यो लोपै भएर जाने देख्छु म होइन। सीके राउत, उपेन्द्र यादव, राजेन्द्र महतो यी कोही पनि जितेर आउला जस्तो मलाई लाग्दैन होइन। यता चाहिँ रेशम चौधरीको त उम्मेदवारै चाहिँ खारेज भइहाल्यो, उनको पार्टीबाट पनि अरूले खासै चाहिँ मत ल्याएर जित्ने सम्भावना म देख्दिनँ। त्यो हुँदाखेरि अब के हुने हो भन्दा अलि रोचक इन्ट्रेस्टिङ नेपालको राजनीतिमा चाहिँ कमसेकम 8-10वटा दल जितेर आउने, राष्ट्रिय पार्टी हुने, अनि 5-7वटा दल मिलेर सरकार बनाउने, त्यो युगको चाहिँ अन्त्य हुने म देख्छु, अन्त्य हुने देख्छु। अनि हिजोको काठमाडौँ उपत्यकाको रोड सोले त एउटा सङ्केत गरिसकेको छ, रासोपाको एकल बहुमतको सरकार अब कसैले पनि रोक्न सक्दैन भन्ने किसिमको होइन। किन भन्दा काठमाडौँका स्थानीय नेवार समुदायले बालेन र रविलाई गरेको विश्वास नि चाहिँ तपाईँको चाहिँ अद्भुत छ। किन काठमाडौँका नेवार समुदायले जब कुनै दललाई चाहिँ समर्थन गर्छ भने काठमाडौँको नतिजा त्यही दलको पोल्टामा पर्छ, इतिहासले त्यो भन्छ। 64 सालमा काठमाडौँका स्थानीयकै कारणले गर्दा माओवादीको पोल्टामा त्यो नतिजा गएको हो। त्योभन्दा अगाडि काङ्ग्रेसलाई पनि त्यसरी नै समर्थन गरेको थियो, त्योभन्दा पछाडि नेकपा हुँदा त्यसरी नै समर्थन गर्यो। यसपालि काठमाडौँका स्थानीय जनताहरूले त्यही ढङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेको देखिन्छ। अब यो हुँदाखेरि आजको झापाको दृश्यले चाहिँ के देखाउँछ भन्दा इलाका केपी ओलीको धमाका बालेन शाहको टाइपको होइन त्यो देखिन्छ। हेर्नुहोस् है, त्यो चाहिँ अब परिणामले त त्यो तपाईँको चाहिँ के भन्छ 21को निर्वाचन पछाडिको 3-4 दिनमा थाहा भइहाल्छ होइन। त्यति बेला त चाहिँ मलाई लाग्छ नेपाली जनताहरू दिनमा भोक पनि हुँदैन, रातमा निन्द्रा पनि हुँदैन। त्यो नतिजा सुन्नको निमित्त त्यस्तो आतुर हुने म देख्छु। मान्छेलाई निन्द्रै पर्दैन कि कोही सुत्दैनन्, जग्गा आराम भएर सुत्छन् चाहिँ तपाईँको चाहिँ त्यो नतिजा सुन्छन् जस्तो लाग्छ। चितवनमा पनि अहिले माओवादीका संस्थापक नेताहरू, जिल्लाका नेताहरू खर्ला फुर्लुप्पै रासोपामा प्रवेश गरेको देखिया छ। रवि लामिछानेलाई अहिले लाइन लगाएर चाहिँ उनले पार्टी प्रवेश गराइरहेछन् रासोपामा। हिजोका माओवादी, हिजोका एमाले, हिजोका काङ्ग्रेसका नेताहरू लाइन लागेर चाहिँ तपाईँको चाहिँ घन्टी बजाउन चाहिँ तपाईँको चाहिँ तल्लीन भएको देखिन्छ। यो हेर्दाखेरि चाहिँ अब कुनै पनि शक्तिले नेपालको फागुनको 21को निर्वाचनमा बाधा अवरोध सिर्जना गर्न अथवा रोक्न सक्ने ल्याकत राख्दैन। तर एउटा जनास्थको अघि एउटा समाचार म पढ्दै थिएँ, कतिको त्यो चाहिँ तपाईँको चाहिँ समाचारमा सत्यता छ छैन मलाई थाहा छैन, तर सर्लाही 4मा चाहिँ अमरेश कुमार सिंह आफैले कुनै आफैमाथि घटना गराउन लगाएर चाहिँ मतको सिम्पेथी चाहिँ लिन खोजेका हुन् कि त्यस कारण त सुरक्षाकर्मी चाहिँ सतर्क भएको भनेर पनि आइरहेछ, जनास्थाको खबर रह्यो। अब निर्वाचनमा जे पनि हुन्छ, फेरि हामीले अलि अगाडि पनि देखेका हौँ कि गगन थापाको एउटा गाडी चाहिँ तपाईँको चाहिँ विस्फोटमा परे जस्तो भयो, अलिकति कानमा चोट लाग्यो, त्यो लाग्ने बित्तिकै उनले निर्वाचन जितिहाले। हेर्नुहोस् यहाँ त अनेक गर्छन्, हेर्नुहोस् है, नेपाल नेपाल हो, हेर्नुहोस् जे पनि गर्छ। त्यस कारणले त अब छिटफुट घटनाहरू त भइरहेकै छन्, जस्तै आशिका तमाङको गाडी तोडफोड भयो धादिङमा भन्ने समाचार आएको छ। अरू केही उम्मेदवारहरूले निर्वाचन क्षेत्रमा गाडीमा 4-4 4.5 लाख पैसा बोकेर हिँडे त्यो कुरा पनि आइरहेको छ।
हो।
त्यसको सत्यता असत्यता के हो, अथवा त्यो उम्मेदवारलाई चाहिँ जबरजस्ती चाहिँ यी अहिलेका प्रतिस्पर्धी दलहरूले चाहिँ उनलाई आरोप लगाएर उसको चाहिँ तपाईँको चाहिँ राजनीतिक यात्रा नै समाप्त गर्न खोजेको भन्ने पनि चाहिँ तपाईँ आशंका छ, के हो थाहा छैन। जे होस् निष्पक्ष छानबिन गर्ने निकायले छानबिन गरोस्, त्यो हाम्रो माग छ। अरू ठाउँमा पनि तराईका केही ठाउँहरूमा चाहिँ छिटफुट घटनाहरू त भएका छन्। यस्ता सामान्य घटना त चाहिँ तपाईँको हरेक निर्वाचनमा यो हरेक देशमा घट्ने नै गर्छ। त्यस कारणले गर्दाखेरि अब निर्वाचन मैले देख्दा अझै पनि त्यो निर्वाचनको त्यो पिक पिरियड हुन्छ नि, त्यो पिक पिरियड अझै सुरु भएको छैन। त्यो पिक पिरियड भनेको चाहिँ जति बेला मौन अवधि हुन्छ नि, 18 गते 17 गते बेलुका 12 बजेबाट, त्यो पिक पिरियडमा त्यो मौन अवधि भनेको चाहिँ मनी अवधि हो। हेर्नुहोस्, त्यति बेला मत किन्ने हो, दिन रात नभनिकन पैसाका बिटो बिटो चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्रका उम्मेदवारहरूले त्यति बेला खर्च गर्छन्, मत किन्छन्। त्यो मौन अवधिको त्यो मनी हेर्नुहोस्, त्यसले चाहिँ कति चाहिँ भोटरहरूलाई आफ्नो पक्षमा ल्याउन सक्छन् सक्दैनन्, अथवा यसपालिका भोटरहरू हिजोका भोटरहरू जस्तो छैनन्। सबैको एउटै अहिले स्लोगन के छ भन्दा काङ्ग्रेसको मासु भात नि खाइदिने हो, एमालेको पैसा पनि लिने हो, माओवादीको पेट्रोल पनि हाल्ने हो, तर भोट घन्टीमा बजाउने हो भनिरहेछन्। अब त्यो स्लोगन मैले सुनेको है, होइन, मैले यो चाहिँ कसैलाई मत माग्दिएको होइन, जनताले भनेको सुनेको होइन, तपाईँहरूले पनि भिडियोमा मार्फत त्यो देखि नै रहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब निर्वाचन चाहिँ फागुन 21 कै मितिमा सुसम्पन्न हुने, त्यसको निमित्त आम नागरिक र जिम्मेवार नागरिकहरूले सहयोग गर्ने र चाहिँ सुरक्षा अङ्गहरूले पनि जुन ढङ्गले आफ्नो चाहिँ तपाईँको गस्ती बढाइरहेका छन् देशव्यापी रूपमा, नेपाल आर्मी होइन, सशस्त्र प्रहरी, जनपथ प्रहरी, त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो अहिलेको चाहिँ निर्वाचन प्रहरी, सबैले आफ्नो ढङ्गले चाहिँ आफ्नो उपस्थिति जनाइरहेको छ। मलाई जहाँसम्म लाग्छ अब यो निर्वाचनले चाहिँ तपाईँको चाहिँ एउटा नेपालको राजनीतिको कोर्स करेक्सन चाहिँ गर्छ, कोर्स करेक्सन गर्छ।
हजुर
यो टर्निङ पोइन्ट हुन्छ नेपालको राजनीतिको। 2082 फागुन 21 को निर्वाचन चाहिँ टर्निङ पोइन्ट हुन्छ र यति बेला चाहिँ जनताले कित्ताकाट गर्छन् कि भ्रष्टाचारीलाई नै अनुमोदन गर्ने हो कि देश लुटेर कङ्गाल बनाउनेलाई नै अनुमोदन गरेर पठाउने हो कि भ्रष्टाचार नियन्त्रण गर्छु भनेर भ्रष्टाचारीलाई जेल हाल्छु भनेर समृद्धिको यात्रा तय गर्ने पार्टीलाई अनुमोदन गर्ने हो।
हजुर
यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जिम्मा चाहिँ नेपाली जनताको हातमा छ।
हजुर। अब यही बिचमा चुनावकै सम्मुखमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा भिडियो सन्देश जारी गर्नुभएको छ। उहाँले भिडियो सन्देशमा निर्माण र विध्वंसबीच स्पष्ट कित्ताकाट गर्ने समय आएको छ भन्नुभएको छ एउटा विषय भने, अर्को कुरा भनेको राष्ट्र जोगाउने कि भविष्य जोखिममा पार्ने निर्णायक क्षणमा छौँ भन्नुभएको छ। अर्को भनेको कठिन समयमा मौन बस्दा इतिहासले होइन आफ्नै विवेकले प्रश्न गर्नेछ भन्नेका बिचमा फेरि योगेश भट्टराई पनि आज केपी ओलीलाई समर्थन गर्न झापा जानुभएको छ। उहाँले झापा पुगेर उहाँको हारजित देशको हारजितसँग जोडिएको छ, नेपाली राष्ट्रियता र स्वाभिमानसँग जोडिन्छ, केपी ओलीको विजय भनेको यो देश र स्वाभिमानलाई माथि उठाउने कुरा पनि भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले पनि त्यो भिडियो सन्देश पुरै पढेँ, हेरेँ पनि। हेर्दाखेरि त्यसका मुख्य मुख्य बुँदाहरू चाहिँ जो केपी शर्मा ओलीज्यूले आज भिडियो सन्देश मार्फत व्यक्त गर्नुभएको छ, त्यहाँ देश निर्माण गर्ने र देश विध्वंस गर्ने बिचको यो भिडन्त हो, कित्ताकाट हो भन्ने एउटा सन्देश उहाँको छ।
कित्ताकाट हो, कित्ताकाट गर्ने समय
अब नेपाली जनताले यो कुरालाई कसरी बुझ्छन् होइन, उहाँले गरेको चाहिँ त्यो कुरालाई नेपाली जनताले मनन गर्छन् कि गर्दैनन् हेर्दै जाउँ, देखिन्छ त्यो। अर्को राष्ट्र जोगाउने कि भविष्य जोखिममा पार्ने निर्णायक क्षणमा छौँ भनेर उहाँले भन्नुभएको छ। अर्को त्यसरी कठिन समयमा मौन बस्दा इतिहासले होइन आफ्नै विवेकले प्रश्न गर्नेछ भन्ने किसिमकादेखि लिएर राष्ट्रिय स्वाधीनताका कुरालाई जोड्नु भएको छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ देशको सम्पदामाथि आक्रमण भएको कुरा, यो हाम्रो शिर निहुरिएको कुरा हो देखि लिएर म विरुद्ध फैलिएका भ्रमहरू चाहिँ तपाईँको चाहिँ जो जो भ्रम फैलिएका छन् त्यो जति भ्रम फैलाए पनि म देशको स्वाभिमान चाहिँ निहुरिन दिन्न भन्ने ढङ्गको उहाँको साङ्गोपाङ्गो चाहिँ त्यो 72 सालकै जस्तो, 74 सालकै के अरे 70 सालकै जस्तो, 74 सालकै जस्तो, 79 सालकै जस्तो त्यही एउटा डम्फु बजाएको देखिन्छ।
आफू विरुद्ध भइरहेको हो,
हेर्नुहोस् है। तर अर्को आश्चर्यजनक कुरो चाहिँ के भएको छ भन्दा केपी शर्मा ओलीले बैगुनी केटो भनेर नामै राखिदिएको, अनि बैगुनीलाई गुणले मार्न पर्छ भन्ने नेपाली उखान हुँदाहुँदै बैगुनीलाई चाहिँ कारवाही गरेर टिकटै नदिएको व्यक्ति। हेर्नुहोस् है, योगेश भट्टराई समेत आज झापाको 5 नम्बर क्षेत्रमा केपी शर्मा ओली सँगसँगै मुसु मुसु हाँसेर चाहिँ मतदाता माझ चाहिँ मत मागिरहेको र यो चाहिँ देश बनाउने र देश जलाउने बिचको चाहिँ यो चाहिँ निर्णायक घडी हो।
हो, उहाँको हारजित देशको हारजितसँग जोडिएको छ, नेपाली राष्ट्रियता र स्वाभिमानसँग जोडिन्छ।
त्यस कारणले गर्दा केपी शर्मा ओलीलाई मत दिनुहोस् भनेर उनले मत मागिरहेछन्। हेर्नुहोस्, अब यो म के देख्छु भन्दा कम्युनिस्ट पार्टीका नेताहरूले आफूलाई राम्रो बनाउनको निमित्त राष्ट्रियताको रङले डेन्टिङ पेन्टिङ गर्ने प्रचलन यो नयाँ होइन, पुरानो हो। बुझ्नुभयो नि यो कुरा। कम्युनिस्ट पार्टीका हरेक नेताहरूले जब आफू कमजोर हुन्छन् नि त्यति बेला उनीहरू चाहिँ राष्ट्रियताको चाहिँ तपाईँको चाहिँ त्यो रङले आफूलाई पोतिहाल्छन्। हेर्नुहोस्, अहिले पनि केपी शर्मा ओलीले राष्ट्रियताको कुरा गरेर आफूलाई चाहिँ लिपोत गर्न खोजेका छन्। मान्छेले सम्झेका छन् भदौ 23, मान्छेले सम्झेका छन् भदौ 24, अब त्यो लिपोत गरेर त्यो टालिन्छ होला त? जनताले प्रश्न गर्न थालिसके। हेर्नुहोस्, यो खालि स्वाभिमान होइन, स्वाधीनता होइन, चाहिँ तपाईँको चाहिँ देश जलाउने र देश बनाउने बिचको लडाइँ यो भनेर मात्र सुख पाउँछ त। अनि भदौको 23 र 24 गतेको घटना के कारणले घट्यो? भदौ 22मा जानुपर्छ पर्दैन, भदौ 21मा जानुपर्छ पर्दैन, अथवा त्योभन्दा एक हप्ता अगाडि भएका भदौ 13, 14, 15, 16का घटनामा जानुपर्छ पर्दैन, होइन? त्यति मात्रै होइन, नेकपा एमालेको विधान महाधिवेशनको सन्दर्भमा एउटा बालिकालाई ललितपुरमा बालवाला मन्त्री झन्डा चाहिँ हल्लाउँदै चाहिँ घच्याक्क हानेर चाहिँ तपाईँ भागेको दृश्य, त्यसले चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई छुन्छ कि छुँदैन, यी सबै कुराहरू छन्। र काण्डै काण्डको जो चाङ छ ती काण्डहरूको फाइल किन खुलेन यत्रो बलियो सरकार हुँदाखेरि? अनि आफ्नो मान्छे चाहिँ छुटाउने, अरू मान्छेलाई डाम्ने होइन, राज्यको चाहिँ स्रोत साधन दुरुपयोग गर्ने काम किन भयो? त्यसको हिसाब किताब हुनु चाहिँ हुँदैन। त्यो भन्दा यहाँ त पाइ पाइको हिसाब किताब हुन्छ। सोसियल मिडियाले यी पुराना नेताले गरेका कुकृत्यहरूको नि चाङ देखाइदिएको छ। अनि नेपाली जनताले 1 2 3 4 5 भनेर हिसाब किताब चाहिँ हाताहाती माग्नेवाला छ ब्यालेट मार्फत। यिनीहरूको राजनीति त हिजो बुलेटकै आधारमा भएको हो, चाहे काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, तत्कालीन माले भन्नुहोस् अथवा चाहिँ माओवादी भन्नुहोस्, यिनीहरू बुलेटका चाहिँ तपाईँको प्याराहरू हुन् होइन। जनतालाई नै चाहिँ तपाईँको चाहिँ त्रासमा राखेर राजनीति गर्ने शक्तिहरू हुन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि जनतालाई त्रासमा राखेन, जनतालाई आशमा राख्यो। हेर्नुहोस्, फरक भनेको पुरानोले जनतालाई त्रासमा राख्यो, त्रासमाथि राजनीति गर्यो, नयाँ रासोपाले जनतालाई आशमा राख्यो, त्यो जनताको आशा र अपेक्षामाथि चाहिँ तपाईँको चाहिँ अहिले उसले राजनीति गरिरहेछ। हेर्नुहोस्, र त्यो आशा र अपेक्षा पनि पुरा गर्छौँ भनेर उसले त बाचै गरेको छ। हेर्नुहोस् है, बाचापत्र भनेर उसले सार्वजनिक गरेको छ, करारपत्र भनेको छ भने एकपटक नेपाली जनताले किन नहेर्ने त? नेपाली जनताको अहिले जनजनको जनजिब्रोको चाहिँ तपाईँको चाहिँ अहिले आवाज नै यही छ। तपाईँले बच्चादेखि वृद्धसम्म गएर सोध्नुभयो भने एकपटक किन नहेर्ने यिनीहरूलाई? हेरौँ न, होइन? पुरानोलाई पटक पटक हेऱ्यौँ, नयाँलाई किन एकपटक नहेर्ने? त्यो स्लोगनै बनाएका छन् कि काङ्ग्रेस एमाले माओवादीलाई हेऱ्यौँ पटक पटक, रासोपालाई हामी ढुक्कका साथ हेर्छौँ एकपटक। त्यो अहिले जनताले स्लोगनै बनाएका छन्। त्यति मात्रै होइन, एउटा चाहिँ तपाईँको चाहिँ अद्भुत दृश्य हेर्नुहोस्, अलिकति चाहिँ तपाईँको जनतामा त्यो तहको पनि चेतना पुगेछ, बालबालिका तहमा पनि त्यो चेतना पुगेछ भन्ने चाहिँ के देखिया छ भन्दा पुराना दलका नेता कार्यकर्ताको प्रचार प्रसारमा हिँडेका गाडीलाई बालबालिकाले समेत लखेटेका छन्। हो, के हो यो? बालबालिकाले हेर्नु त, कतिपयले कौसीबाट आँगनबाट घन्टी बजाएर चाहिँ तपाईँको गिज्याइरहेका छन्। हेर्नुहोस्, आउँछ भोट माग्न एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, तर घरका सम्पूर्ण परिवारहरू एक एकवटा घन्टी बजाएर आएर चाहिँ तपाईँको बाटामा चाहिँ उनीहरूलाई प्रतिकार गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो दृश्यले चाहिँ के देखिन्छ भन्दा कि अहिले नेकपा एमालेलाई पहिलो कुरो उसको पार्टीको अध्यक्षलाई जसरी पनि जिताउनु पर्ने छ। सुरेन्द्र पाण्डेले बोलि नै सके, केपी शर्मा ओली निर्वाचन हारे भने उनले अध्यक्षबाट राजीनामा दिनुपर्छ नैतिकताका आधारमा। हेर्नुहोस् है, सुरेन्द्र पाण्डे पनि टिकट नपाएको व्यक्ति, हेर्नुहोस् है, केपी शर्मा ओलीले त्यो तपाईँको कारवाही गरेको व्यक्ति, टिकटबाट वञ्चित गरेको व्यक्ति। चितवन एकमा उहाँको राम्रै प्रभाव थियो, तर अहिले उहाँ चाहिँ तपाईँको चाहिँ निर्वाचनबाट बाहिरिन परेको छ, प्रत्यक्ष रूपमा उहाँले टिकट पाउनु भएन। योगेश भट्टराईको त्यस्तै सम्भावना थियो, उहाँले पनि पाउनु भएन। गोकुल बास्कोटाको त उहाँको धेरै राम्रो नै थियो, काभ्रेमा उहाँलाई पनि टिकट दिएन। त्यही गर्दा म के देख्छु भने नि अहिले चाहिँ रासोपाले एमाले र काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीलाई हराउनै पर्दैन क्या। एमाले एमाले भित्रै अन्तर्घात गरेर रासोपालाई जित्छ, त्यसरी जिताउँछन्। हेर्नुहोस् है, काङ्ग्रेसले काङ्ग्रेसभित्रै अन्तर्घात गरिसकेपछि रासोपा चाहिँ तपाईँको पहिलो हुन्छ। नेपाली कम्युनिस्ट पार्टीले नेपाली कम्युनिस्ट पार्टीभित्रै अन्तर्घात गरे पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो हुन्छ। हेर्नु, यता जनताको माया त छँदैछ, उता पुराना दलभित्रको अन्तर्घातको कारणले गर्दाखेरि नि उसलाई मत थपिन्छ। त्यही गर्दा रासोपाको अहिलेको निर्वाचनमा समानुपातिकतर्फ 75 लाखको वरिपरि मत आउने सम्भावना म देख्छु। यो रोड सोले मलाई चाहिँ तपाईँ त्यो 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 ऊर्जा होइन, हामीलाई पनि बाहिर बस्नेलाई पनि त्यो किसिमको ऊर्जा र त्यो किसिमको आकलन गर्ने एउटा माहौल चाहिँ बनाइदिएको छ। अब हेरौँ, अब म त नेकपा एमालेको केन्द्रीय कमिटी, सचिवालय, पदाधिकारी सबै गएर झापामा बसे पनि केपी शर्मा ओलीलाई फलामको चिउरै छ। त्यहाँ चाहिँ विभिन्न सञ्चारकर्मीहरूले त्यहाँ गएर सर्वेक्षण गरेर आएर त्यहाँको चाहिँ स्थलगत रिपोर्ट तपाईँ हामीले हेरेकै छौँ होइन। वरिष्ठ पत्रकार भन्नेदेखि लिएर विभिन्न अनलाइनहरूमा पनि प्रष्ट देखिएको छ। अझै टेलरै देख्यौँ नि हामीले, जुन दिन मनोनयन दिन थियो, मनोनयन दर्ता गर्ने दिनै त्यो मानव सागर हेर्नु न, मानव सागर के हेर्नुहोस्, त्यो मानव सागर भन्ने शब्द प्रयोग गर्न चाहिँ सकिने त्यो चाहिँ त्यहाँ बेला जुलुस थियो। भनेपछि पछाडि अब यसले त ढ्याङ्ग्रो त बजाएको छ हेर्नुहोस्, केपी शर्मा ओलीको 12 त बज्नेवाला छ, म त्यो देख्छु होइन। अब त्यहाँका जनताले के भन्छन्, फेरि कतिपयले होइन हामी त जुलुसमा मात्रै हिँड्या, भोट त यतै हाल्छौँ पनि भनेका छन्, दुई चारजनाले त्यो पनि सुनिया छ। तर रोचक भिडन्त चाहिँ अहिले झापा 5मा देखिया छ। मैले अनुभव गरेको निर्वाचनहरू 64लाई राम्रै अनुभव गर्छु होइन, 70मा राम्रै अनुभव गरेको छु, 74 79लाई राम्रै अनुभव गरेको छु, 64 70 74 79 चारवटा निर्वाचनलाई राम्रो अनुभव गर्दाखेरि यी चारवटा निर्वाचनमा जति भिडन्तहरू हुन्थ्यो नि ती भिडन्तभन्दा धेरै गुणा रोचक भिडन्त चाहिँ यसपालि झापा 5मा हुन्छ, चितवन 3मा हुन्छ। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू पनि यस्तै सर्लाही 4मा हुन्छ, मैले त्यो देखेको छु। अब बैगुनीलाई गुणले मार्न पर्छ भनेर योगेश भट्टराईले चाहिँ आज पार्टीको अध्यक्ष जिताउनुको निमित्त झापा गएर मत माग्ने काम पनि गरे। अब हुन त त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने भयो होला, हाँस्न त हाँसे योगेश भट्टराई, तर टिकट नपाएको चोट त कति ठुलो हुन्छ त्यो हामीलाई पनि थाहा छ होइन। चाहिँ तपाईँको चाहिँ त्यत्रो लामो समयदेखि राजनीति गरेको एउटा राजनीतिज्ञले होइन यही नै बेलामा टिकट नपाउनु, त्यो पनि नेताले नै चाहिँ तपाईँको टिकटबाट बहिष्कार गर्नु, आफ्नो चाहिँ पारिवारिक कारणले अथवा आर्थिक कारणले भन्दा पनि पार्टीको नेतृत्वको कारणले टिकट नपाउनु भनेको त त्यो चाहिँ तपाईँको चाहिँ ज्यादै खल्लो कुरा हो नि। हेर्नुहोस् त, एउटा राजनीतिको निमित्त त हेर्नुहोस् है, उनको अरू कुनै व्यापार व्यवसाय छैन होइन, उनले गरेको भने राजनीति हो होइन। अब हुन त राजनीति भनेको नेपालमा व्यापार व्यवसाय जस्तै छ, चाँडै कमाउन सकिन्छ होइन, कहिले नाफा हुँदैन, घाटा हुँदैन, नाफाको व्यापार हो त्यो। त्यस कारणले गर्दाखेरि अब हेरौँ चाहिँ तपाईँको चाहिँ को को जान्छन्, कसले गएर चाहिँ मत माग्छन्। तर केपी शर्मा ओली यसपालि चाहिँ हिजोको निर्वाचन जस्तो उनलाई सहज छैन।
हजुर।
हेर्नुहोस्, हिजोको निर्वाचनमा उनी गाडीबाट झर्नै पर्थेन, उनी ल्यान्ड क्रुजर प्राडो चढ्थे, सरर घुम्थे, हेर्नुहोस् साँझ बिहान घुम्थे, दिउँसो अरू अरू जिल्लामा कार्यक्रम राख्थे, प्रदेश स्तरीय सभाहरू राख्थे, अनि केही समय थोरै समय चाहिँ आफ्नो निर्वाचन क्षेत्रलाई छुट्याउँथे। हेर्नुहोस्, र यही मौन अवधिको वरिपरिका दिनमा चाहिँ सर एक दिन त्यो निर्वाचन क्षेत्र गाडीमा चढेर गाडीमा हात हल्लाउँदै हिँडिसके पछाडि उनले राम्रो मतले चाहिँ जित्ने त्यो परिवेश बनाएको थियो। तर यसपालिको परिवेश चाहिँ भिन्दै छ, ठ्याक्कै चाहिँ युटर्न भएको छ, जनतामा चेतना आएको छ। जेनजी विद्रोहमा भएको त्यो हताहती होइन, घाइते शहीदका परिवारहरू रोएका छन् डाको छोडेर, त्यो हामीले देखेकै छौँ। जेनजीका घाइतेहरूले पनि चाहिँ तपाईँको चाहिँ पुराना दललाई कुनैलाई पनि समर्थन गरेको देखिया छैन, शहीदका परिवारले पनि कुनै पनि दललाई पुराना दलहरूलाई समर्थन गरेको देखिएको छैन। त्यो हुँदाखेरि चाहिँ अनि यो फेरि आलो पनि भयो कि आलो भाउ पनि भयो। हेर्नुहोस् है, बङ्गलादेशमा जस्तो जेनजी विद्रोहको 1.5 वर्ष पछाडि निर्वाचन भइदिएको भए घाउमा टाटा बसिसकेका हुन्थ्यो। हेर्नुहोस् है, अनि जनताको मन फर्किन पनि सक्थ्यो, त्यहाँ पैसाले काम नि गर्न सक्थ्यो, मासुभातले काम नि गर्न सक्थ्यो, पेट्रोलले काम नि गर्न सक्थ्यो। तर नेपालमा त 6 महिनाभित्रै भयो। हेर्नुहोस्, 6 महिनाभित्रै भइसके पछाडि घाउ आलै छ। अब आलो घाउमा यी पुराना दलका नेताहरू मत माग्न जाँदाखेरि चाहिँ त्यो नुनचुक छर्याए जस्तो अहिले शहीद र घाइतेका परिवारलाई भइरहेछ, आम जनतालाई भइरहेछ। यो हुँदाखेरि त म त चाहिँ तपाईँको चाहिँ टफ कम्पिटिसन भन्छ नि, टफ, हेर्नुहोस् टफ कम्पिटिसन त्यहाँ देख्छु। अब पत्रकारहरूले अनलाइनहरूले गरेको सर्वेक्षण अनुसार त बालेन शाह भारी मतान्तरले विजय हुन्छन् भनेकै छन्। अब म पनि त्यहाँ पाइला टेकेर आएँ, त्यहाँको जनजीवन हेर्दाखेरि 50 जनालाई सोध्नुभयो भने 45ले त अब की बार बालेन सरकार भन्छ, जनता नै यस्तो भन्छन्, म के गरौँ?
हजुर, अब बाबुराम भट्टराईको कुरा चाहिँ के हो त हेमन्तजी?
हेर्नुहोस् त के लाग्छ।
बाबुराम भट्टराई जो राष्ट्रिय स्वतन्त्र पार्टीमा जसरी वार्ता भएको थियो, छलफल भएको थियो, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, कुमार बेनको घरमा जाने पात्र पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। पछि उहाँ गोर्खामा उम्मेदवारी फिर्ता लिनुभयो र रासोपा उपसभापति स्वर्णिम वाग्लेसँग उहाँको कुराकानी भइसकेपछि अब म युवा साथीहरूको चाहना अनुसार अब संरक्षक भएर बस्छु, अभिभावक भएर बस्छु भन्नुभएको थियो। एकाएक उहाँले गोर्खा 1 र 2 दुवै क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने कुरा आयो। अब राजसभासँग बाबुराम भट्टराई असन्तुष्ट हुनुहुन्छ भन्ने विषय लेखेर समाचार पनि छापियो। यो कुरा चाहिँ के हो?
हेर्नुहोस्, म बाबुराम भट्टराईको अहिले निर्वाचनकै मुखमा 3वटा गतिविधि भए देख्छु। एउटा गतिविधि बाबुराम भट्टराई टिममा काम लाग्ने मान्छे त हो, तर कुनै पनि पार्टीको नेतृत्व गर्ने हैसियतले, पार्टीको नेतृत्वकर्ताको हैसियतले काम लाग्ने व्यक्ति होइन भन्ने मेरो ठम्याइ छ, मेरो बुझाइ छ। बिचरा सन्तोष परियार होइन, अरू अरू सुदन चाहिँ तपाईँको किराँती लगायतका नेताहरूलाई घाममै सुकाइदिए उनले, जनार्दन शर्माहरूलाई घाममै सुकाइदिए। हेर्नुहोस् त, चिसो पानीले नुहाउनु पऱ्यो परेन? सन्तोष परियार अहिले चिसो पानीले नुहाउनु पर्ने परिस्थिति भयो, सुदन किराँतीको परिस्थिति त्यही भयो। हेर्नुहोस् है, राम्रा नेता हुन् नि सुदन किराँती भनेको त, हेर्नुहोस्, तर चिसो पानीले नुहाउनु पर्ने स्थिति आयो बाबुराम भट्टराईको कारणले गर्दा। सन्तोष परियारको त मैलेसम्म नाम लिइदिएँ, नत्र भने नाम कहीँ कतै छैन। हेर्नुहोस् है, नामै बिलाएर गयो। हेर्नुहोस्, म शून्यमा शून्य सरी बिलाएँ भने त सक्यो, शून्यबाटै आएको थियो, शून्य नै भयो। हेर्नुहोस्, एउटा। दोस्रो कुरा, स्वयं बाबुराम भट्टराईको राजनीतिक धारको कुरा गर्नुहुन्छ भने नि उनी पिँध नभएको लोटा जस्तो हो। पिँध नभएको लोटालाई नि तपाईँले यसो राख्नुहोस्, थोरै बल यताबाट प्रयोग गर्नु भने यतै पल्टिन्छ, थोरै बल यताबाट प्रयोग गर्नु भने यतै पल्टिन्छ। पिँध भएको भए पो चाहिँ त्यो ढक्क अडिन्थ्यो त। त्यस्तो चाहिँ बाबुराम भट्टराईको राजनीति छ, पिँध नभएको लोटा जस्तो। अस्तिको दिन आफैले पार्टी घोषणा गरेको, अनि अलि एक डेढ हप्ता पछाडि रासोपाको उम्मेदवारलाई समर्थन गरेको, फेरि त्यसको एक डेढ हप्ता पछाडि नेपाली काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गरेको। अब आज बेलुकातिर न उनले नेपाली कम्युनिस्ट पार्टीलाई पो समर्थन गर्ने हो कि, न त्यहाँबाट नि अझ अगाडि बढेर राप्रपातिर पो लाग्ने हो कि। बाबुराम भट्टराईको कुनै पनि ठाउँ ठेगान थर भएन क्या राजनीतिक हिसाबले। हेर्नुहोस्, मान्छे बौद्धिक हो, काम लाग्ने मान्छे हो, टिममा काम लाग्ने मान्छे हो, तर उनको राजनीतिक चरित्र चाहिँ यति चाहिँ तपाईँको चाहिँ गए गुज्रेको भयो कि अब नेपाली जनताले उनलाई नामै नलिने परिस्थितिमा पनि पुगिसकेको छ एउटा। अब अर्को चाहिँ म के देख्छु भन्दा 10 वर्ष जनयुद्ध गरेर 17,000को ज्यान गयो, हजारौँ घाइते अपाङ्गहरू भए, कति बेपत्ता छन् अहिले पनि। हेर्नुहोस्, अन्ततोगत माओवादै छोडेर हिँडे। हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको राजनीतिक आफ्नो चाहिँ निष्ठा नभएको व्यक्ति हो यो। हेर्नुहोस्, पीडित पनि नभएको, राजनीतिक निष्ठा पनि नभएको, किन माओवाद भनेर जनता छोरछोरी काँधा बन्दुक बोकाएको? अनि भाषण गरेको सुन्नुहोस् त उनले त्यति बेला जनयुद्धको बेलामा जनता छोरछोरीलाई यसरी चाहिँ तपाईँको हामीले चाहिँ उत्तेजित बनाएनौँ भने त जनताको छोरछोरी मार्न र मर्न तयारै हुँदैन, त्यस कारणले गर्दा यही हिसाबको स्कुलिङ दिनुपर्छ, जनता छोरछोरीलाई मरौँ मरौँ मारौँ मारौँ बनाउनुपर्छ भनेर चाहिँ बोल्ने को हो? बाबुराम भट्टराई होइन? भिडियो छ नि अहिले पनि छ नि भिडियो, सुन्नुभएको छ नि तपाईँले?
हो।
हेर्नुहोस्, अनि आज हेर्नुहोस् त माओवादै छोडेर हुँदा हुँदा प्रचण्ड समेत बाबुराम भट्टराईको लाइनमा उनले पनि माओवाद छोडे, पार्टीको चुनाव चिन्ह पनि छोडे, धन्न धन्न झन्डा चाहिँ छोडेको छैन, झन्डा पनि छोड्छन् कि जस्तो लागेको थियो मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू भनेको अवसरवादी हो, अपर्चुनिस्ट हो। यिनीहरू चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट होइन, यिनीहरू अपर्चुनिस्ट हो। अपर्चुनिस्टहरूले आफ्नो अपर्च्युनिटीको लागि जे पनि गर्छन्, त्यो जे पनि गर्ने ठाउँमा बाबुराम प्रचण्डहरू पुगे। हेर्नुहोस् है, जे पनि गर्ने ठाउँमा, जे पनि के काङ्ग्रेससँग गठबन्धन गर्छ। हेर्नुहोस् त, हामीले देखे होइन, टाउकाको मूल्य तोक्ने र तोकिनेहरू एक ठाउँमा बसेर निर्वाचन लड्न सक्छन्, एउटै जहाजमा एउटै सिटमा हिँड्न सक्छन्, हेर्नुहोस् त, यो के भएको भन्दा यो चाहिँ अवसरको निमित्त थियो, एक थान प्रधानमन्त्रीको निमित्त, 5-10 थान मन्त्रीको निमित्त। त यो प्रधानमन्त्री र मन्त्रीको निमित्त गरिएको राजनीति त्यो दिगो हुँदैन। राजनीति भनेको देश र जनताको निमित्त गर्नुपर्छ के। किन म त यिनीहरूलाई के भन्छु भने नि, नयाँले पनि सिक, पुरानोले पनि सिक। नेमकिपाको तत्कालीन अध्यक्ष चाहिँ नारायणमान विजुक्षीसँग सिक के। राजनीति भनेको के हो, राष्ट्रियता भनेको के हो, आफ्नो अडान भनेको के हो। के अडान हेर न, नेमकिपाको अध्यक्ष, तत्कालीन अध्यक्ष अहिले त चाहिँ तपाईँको रिटायर जीवन बिताइरहनु भएको छ होइन। त्यो 70 सालको निर्वाचनसम्म उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँको हेर्नुहोस् त अडान, नारायणमान विजुक्षीको हेर्नुहोस् त, मान्छेले त हुन त नेपालको माओ पनि भन्छन् होइन, उनको चाहिँ तपाईँको चाहिँ अनुहार पनि त्यस्तै त्यस्तै छ, माओको जस्तै छ। तर आफ्नो राजनीतिक निष्ठाबाट नि तपाईँ 1 अरब 2 5 10 अरबै पैसा लिएर फाल्नुभयो भने पनि उनी राजनीतिक निष्ठाबाट दायाँ बायाँ हुँदैनन्, त्यस्तो मान्छे हो। प्रधानमन्त्रीको अफर राजाले गर्दा पनि मेरो राजनीतिक निष्ठाले राजासँग मिलेर राजाको आह्वानमा प्रधानमन्त्री बन्न मिल्दैन भनेर त्यागेको मान्छे हो, त्यस्तो त्यागी मान्छे। हेर्नुहोस् त, त्यो त कमसेकम नेमकिपाको चाहिँ तपाईँको चाहिँ तत्कालीन अध्यक्ष, नेमकिपाको चाहिँ तपाईँको चाहिँ नेता नारायणमान विजुक्षीबाट सिक क्या, नयाँले पनि सिक, पुरानोले पनि सिक। हेर्नुहोस्, एक करोड खाएर नि होइन, बुढेसकाल भइसक्यो होइन, चाहिँ तपाईँको चाहिँ सबै अङ्गहरू चाहिँ तपाईँको चाहिँ फेरिएका छन्, 10वटा रोग छ, पानीको बोतल हातमा लिएर हिँड्न पर्छ, हेर्नुहोस् चाहिँ जे पाए त्यही खान मिल्दैन, अड्कलेर खान पर्छ, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी भातको साटो औषधि खान पर्छ, तैपनि राजनीति छोड्दैन। हेर्नुहोस् त, तर नारायणमान विजुक्षीले हेर्नुहोस्, उनले चाहिँ तपाईँको चाहिँ 70-71 वर्षको उमेरमा छोडिदिए। चित्रबहादुर केसीले पनि सिक्नुपर्छ क्या, 84 पुगिसक्यो बड्डा, हेर्नुहोस् दाँत जम्मा 6.5 7वटा छ, हेर्नुहोस्, तैपनि छोड्दैन बा। हेर्नुहोस् अहिले पनि समानुपातिको एक नम्बरमा अरे पार्टीमा हिँड्न सक्ने अवस्था छैन। अघिल्लो सङ्घीय संसदमा तपाईँहरू गएर रिपोर्टिङ गरे होइन, मेरो त बुढिया बिरामी छिन्, त्यस कारणले गर्दा सङ्घीय संसदको ड्युटी कम, बुढियाको ड्युटी बढी गर्न पर्ने भएको छ, के भने हो त्यो? अनि अहिले किन सङ्घीय समानुपातिको बस्नु पर्यो? छोड्नु हुँदैन। कुनै केले के ओगट्या भने जस्तो के, अलि सबै सुनिएला, त्यही भएर मैले भनिनँ ठ्याक्कै। हेर्नुहोस् त्यो जस्तो हो के। त्यस कारण त अब कमसेकम युवा पुस्तालाई हस्तान्तरण गर न। राजनीति इथिक्स के हो, तिम्रो सिद्धान्त के हो, पार्टीको घोषणापत्र के हो, होइन, त्यो कुरालाई कमसेकम दायाँ बायाँ नगरेर विचलित नहो। यसपालि हेर्नुहोस्, नेमकिपाको म राष्ट्रिय पार्टी हुने किसिमको चाहिँ समानुपातिक मत आउने देख्छु। हेर्नुहोस्, भक्तपुर एक त लाछापै जस्तो छ उसको, हेर्नुहोस् होइन, र प्रेम सुवाल राष्ट्रियता सन्दर्भमा चाहिँ दह्रो खम्बाको रूपमा उभिएका हुन्छन्। त्यही भएर त म तपाईँलाई निर्वाचन आचार संहिता उल्लङ्घनै भए पनि प्रेम सुवाललाई नै मत मागिदिन्छु। हेर्नुहोस् होइन, किन भन्दा उनले चाहिँ एक्लो प्रतिपक्षको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्छन् क्या। हेर्नुहोस् त्यो चाहिँ देखिया छ। अनि भक्तपुरमा नेमकिपाले गरेको विकास हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, डाक्टर इन्जिनियर लोन दिएर जागिरको कुराहरू हेर्नुहोस्, सरसफाइको कुरा हेर्नुहोस्, भक्तपुर नगर कस्तो छ, त्यहाँको धार्मिक सांस्कृतिक त्यहाँको रीतिरिवाज परम्परा जोगाएको हेर्नुहोस् क्या। मुलुकको त्यो चाहिँ तपाईँको देशको मुख्य अङ्ग भनेको चाहिँ हाम्रो धर्म संस्कृति परम्परा र त्यहाँको विकास हो क्या। त्यो कुरा उनले जोगाएका छन् त्यहाँ। अब यहाँ 78-79 वर्ष भइसक्यो, 82-83 भइसक्यो होइन, 84-85 भइसक्यो, अहिले पनि अन्तिम पटक भन्न छोडेको छैन। हेर्नुहोस्, यिनले अन्तिम पटक भनेको नै मैले कतिपय त 64मै सुनेको छु अन्तिम भनेको, अहिले 82मा नि अन्तिमै भनिरहेछन् होइन। अब फेरि निर्वाचन अर्को भयो भने फेरि त्यति बेला नि अन्तिमै भन्छन् यिनीहरूले। तर यिनले कमसेकम समयमै स्वैच्छिक अवकाश लिने भन्ने हुन्छ नि, त्यस्तै राजनीतिबाट पनि स्वैच्छिक अवकाश लिएर बसेको भए यिनीहरूको चाहिँ तपाईँको राजनीतिक नेताको हिसाबले धेरै माथि हाइट हुन्थ्यो के। केपी शर्मा ओलीले 79को निर्वाचन पछाडि चटक्कै छोडेर बस्दिएको भए, पार्टीलाई बलियो पनि बनाएका थिए, चटक्क छोडेर बस्दिएको भए आज यो मर्ने बेलामा जेनजीको यो चाहिँ यो कालो कर्तुत यो पनि लाग्ने थिएन। हेर्नुहोस् त, बुढेसकालमा अब चाहिँ जीवनको उत्तरार्धमा शेरबहादुर देउवाको त्यो हविगत पनि हुन्थेन। हेर्नुहोस् त, 82 वर्षको उमेरमा त्यस्तो हविगत देख्न पर्यो। अहिले पनि हाम्रो चाहिँ तपाईँको चाहिँ मुटु चाहिँ त्यो कुडिएर आउँछ, तर के गर्नुहुन्छ, जनता जागे। हेर्नुहोस्, हामीले भनेर हुँदैन, जनता जागे पछाडि। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता पात्रहरू तराईमा पनि छन्। फेरि तराईका दल पनि चाहिँ तपाईँको चाहिँ महेन्द्र राय यादव हेर्नुहोस् लगायतका विजय कुमार गच्छेदार भ्रष्टाचारमा डाम्बिएको, फेरि चाहिँ तपाईँको चाहिँ क्लिन चिट पायो, फेरि चाहिँ अहिले टिकट लिएर हिँड्ने, हेर्नुहोस् त, हेर्नुहोस् यस्तो छ प्रवृत्ति होइन। त्यस कारणले गर्दाखेरि पुस्तान्तरण भयो, रूपान्तरण भयो भनेको नेपाली काङ्ग्रेस पनि रूपान्तरण भएको देखिएन क्या। हेर्नुहोस्, रूपान्तरण भएको भए त एकचोटि भ्रष्टाचारमा डामिएको मान्छेहरूलाई फेरि टिकट दिएर पठाउँछ। अब विजय कुमार गच्छेदारले 14 पटक मन्त्री भएपछि के काम गर्छन् भन्नुहोस् त? 13 पटक त भइसके, अब हुँदा 14 पटक हुन्छन्, अब के गर्छन्? 13 पटकसम्म के गरे, अब के गर्छन्? सरसिंह भण्डारीले पनि अन्तिम पटक भनिरहेछन्, 80को वरिपरि पुगे उनी पनि। अब 21 पटक मन्त्री बनाउँदाखेरि के गरे, 22औँ पटक बनाउँदा के गर्छन् उनले? त्यो एउटा घर थप्ने होइन, एउटा घर थप्छन्, एउटा गाडी थप्छन्, त्यही होइन, त्यही नै हो। त्यो गर्दा हो यो सबै कुराहरू नेपाली जनताले अहिले चाहिँ हात हातमा लिएर बसेका छन्। हेर्नुहोस्, नेपाली जनताले सबै कुराहरू सेभ गरेर के त्यो दिलको हार्ड डिस्कमा चाहिँ तपाईँको सेभ गरेर बसेका छन्। त्यही भएर नेपाली जनताले यसपालि छोड्नेवाला छैन। जो जो गएर जहाँ जहाँ गएर मुस्कुराउँदै होइन हाम्रो नेतालाई राष्ट्रिय स्वाधीनता जोगाउनुको निम्ति जिताउन पर्छ भने पनि नेपाली जनताले अब तिम्रो कुरा चाहिँ तपाईँको चाहिँ हामी पत्याउँदैनौँ, तिमीलाई टाइँ टाइँ फिस भनेर चाहिँ तपाईँको चाहिँ बिदाई गर्नेवाला छ। तर मलाई अलिकति नमजा लागेको चाहिँ के छ भन्दा यत्रो जेल नेल भोगेको, प्रजातन्त्रको निमित्त लडेको, गणतन्त्रको निमित्त लडेको नेताहरूको राजनीतिको चाहिँ तपाईँको उत्तरार्ध र राजनीतिक बिदाई चाहिँ यति नमिठो हुने भयो नि, यति नमिठो हुने भयो कि अब हामीले अब हुने निर्वाचनमा यिनीहरूका उदाहरण दिएर ल है खबरदार भन्ने स्थिति चाहिँ भयो।
हजुर हेमन्तजी, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई पछिल्लो समय फागुन 4 गते पक्राउ पर्नुभयो, अदालतको आदेशअनुसार फागुन 13 गते फेरि रिहा हुनुभयो, फेरि आज बिहान दुर्गा प्रसाई पक्राउ पर्नुभयो। यो बारम्बार दुर्गा प्रसाई पक्राउ छुट्ने फेरि पक्राउ, पछिल्लो समयमा त दुर्गा प्रसाईलाई आज बिहान निवासमै गएर पक्राउ गरी र भक्तपुर जिल्ला प्रहरी परिसरमा राखिएको छ र उहाँमाथि सार्वजनिक शान्ति विरुद्धको मुद्दाको अनुसन्धानका लागि भनेर पक्राउ पर्चीमा बेहोरा उल्लेख गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो के सुरु सुरुमा चाहिँ हामीलाई पनि अलि नमिठो लाग्थ्यो, हामीले पनि समर्थन चाहिँ गऱ्यौँ, भुइँ मान्छेको एजेन्डा उठाएको हो, त्यस कारणले गर्दा दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेको चाहिँ नेता हो पनि भन्यौँ। तर पछिल्ला अभिव्यक्तिहरू जुन ढङ्गले आइरहेछन् होइन, त्यो चाहिँ प्रजातान्त्रिक प्रणाली नर्म्स अझै निर्वाचन अगाडि आचार संहिताको समयमा जुन हिसाबले आइरहेको छ त्यसले चाहिँ म के देख्छु भने नि अब काँध हाल्न सक्ने स्थिति छैन। हेर्नुहोस्, काँध हाल्न सक्ने स्थिति पनि छैन।
होइन, दुर्गा प्रसाई पक्राउ होइन, दुर्गा प्रसाई पक्राउ भन्ने बित्तिकै हरेक व्यक्तिको अनुहारमा पहिला एक किसिमको आक्रोश हुन्थ्यो भने हाँसो चाहिँ किन छुट्छ? तपाईँको अनुहारमा पनि हाँसो देख्छु।
हेर्नुहोस्, त्यो के भयो भन्दा उनलाई चाहिँ कहिले पक्रिँदाखेरि ससुरालीको आस्तो हुने, कहिले पक्रा पर्दाखेरि मावलीको आस्तो। हेर्नु, भद्रकाली लहर राख्दाखेरि ससुरालीको आस्तो, आज भक्तपुर राख्दाखेरि मावलीको आस्तो। हेर्नु त, त्यही भयो भएन उनलाई। अनि आज न्युज त मैले के समय देखेँ भन्दा दुर्गा प्रसाई पक्राउ मात्रै भनेको छैन मान्छेले, दुर्गा प्रसाई रिया पक्राउ, रिया पक्राउ, रिया पक्राउ, रिया पक्राउ, रिया पक्राउ यति लामो बनाएको छ। हेर्नुहोस् के भयो भन्दा अब दुर्गा प्रसाईले अलिकति चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिने बित्तिकै, अलिक चर्को अभिव्यक्ति दिने बित्तिकै मान्छेलाई थाहा भइसक्यो अब पक्राउ पर्छन् भन्ने कुरा। स्वयं दुर्गा प्रसाईलाई पनि थाहा भइसकेको रहेछ। हेर्नुहोस्, मलाई भनेर आउनु पर्दैन, उनी त्यो भन्दै थिए। हेर्नुहोस्, परिस्थिति त्यो छ क्या। त्यस कारणले गर्दाखेरि अब हुन त उनी अस्वस्थ छन्, क्यान्सरको बिरामी हुन्। बिहान भिडियो पनि आयो, मैले पनि हेरेँ, अलिकति दया पनि लाग्छ। हेर्नुहोस् होइन, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खाँदा रहेछन्। अब एउटा औषधि खाँदाखेरि त वरिपरि आधा घन्टासम्म मान्छे कोही वरिपरि बस्नै नहुने त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ बडा औषधि पनि खाँदा रहेछन् होइन, त्यो पनि उनले त्यहाँ भनिरहेको थिए। अब प्रहरी पनि चाहिँ तपाईँको आजित भइसक्यो क्या। हेर्नुहोस्, उनीहरूलाई पनि अब रमाइलो लाग्न थालिसकेको छ। हेर्नुहोस्, दुर्गा प्रसाईलाई समात्न जाने भनिसकेपछि उनले केही न केही त्यहाँ दिइहाल्छन् टिप्स होइन। त्यो तपाईँको चाहिँ प्रहरीलाई पनि अलि हाँसी मजाक गरिदिने, चिया खाउँ भन्ने, पानी खाउँ भन्ने, एकछिन न हो म नुहाउँछु भन्ने, यो टाइपको होइन देखिया छ क्या। त्यस कारणले गर्दाखेरि अब यो विषय चाहिँ मलाई जहाँसम्म लाग्छ यो धेरै भयो क्या। अनि धेरै खाइसके पछाडि चिनी पनि तितो हुन्छ। हेर्नुहोस्, धेरै खायो भने चिनी पनि तितो हुन्छ। अहिले दुर्गा प्रसाईको पनि पक्राउ खाने रिया हुने, पक्राउ खाने रिया हुने, पक्राउ खाने रिया हुने हुँदा हुँदा मान्छेलाई अहिले चाहिँ तपाईँको चाहिँ त्यो तितो लाग्न थालिसक्यो। अब अहिले पछिल्लो समयमा उनलाई पक्राउ गर्दा रिया गर्दा चाहिँ नियमित प्रक्रिया जस्तो पो भएको छ। हेर्नु त होइन, राज्यले कसैलाई पक्राउ गर्न सकेन भने कसलाई गर्छ भन्दा दुर्गा प्रसाईलाई गर्छ भन्ने भएको छ अहिले।
हजुर,
भाष्य के भाष्य त्यस्तो भएको छ
अब कमेडी कार्यक्रमहरूमा पनि दुर्गा प्रसाईको विषयलाई झिकेर
हो। ल हेर्नुहोस् त, अब अहिले कमेडी कार्यक्रमहरूमा समेत धेरै कमेडी कार्यक्रममा हेर्नुहोस् समेत दुर्गा प्रसाईको विषयले अहिले स्थान पाएको छ होइन।
अब उनको ठ्याक्कै लवज र भाषा शैलीमै चाहिँ तपाईँको चाहिँ अहिले कलाकारहरूले कमेडी गर्न थालिसके। विशेष सिरियस हो यसमा। फेरि म चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेको एजेन्डा, लघुवित्त, मिटर ब्याज र चाहिँ तपाईँको चाहिँ सहकारीको पीडाको कुरा, धर्मवचनी कुरा, हिन्दू राष्ट्रको कुरा, राज संस्थाको कुरा जो छ यी सबै एजेन्डा त भइहाल्यो।
हिन्दू राष्ट्र राज संस्था,
तैपनि मुख्यतः जनताकै एजेन्डा चाहिँ मिटर ब्याज, सहकारी र लघुवित्तको एजेन्डा। दुर्गा प्रसाईले नै आवाज उठाएकै कारणले गर्दाखेरि मेरो पनि बैङ्कको लोनको ब्याज घट्यो। हरेक घरमा दुर्गा प्रसाईको आन्दोलनको कारणले गर्दाखेरि भएका फाइदाहरू पुगेकै छ, हरेक व्यक्तिले त्यो फाइदा लिएकै छन्। फेरि 16-17% थियो बैङ्कको ब्याज, मेरै पनि अहिले 8-9 झरेको छ। हेर्नुहोस्, अब यहाँ बैङ्क, सहकारी र लघुवित्त को ऋण नहुने मान्छे कोही पनि छैन। ऊ तपाईँले पनि मुन्टो हल्लाइसक्यो। हेर्नुहोस्, ल हेर्नुहोस् त, सबैको छ क्या, मेरै छ, त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब केही हदसम्म उनले गरे हो, तर तौर तरिका मिलेन के, होइन, तौर तरिका मिलेन। यसलाई पनि सङ्गठित ढङ्गले होइन, अथवा चाहिँ पार्टी नै निर्माण गरेर होइन, चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक विधि पद्धति अनुसार नेपालमा त किन भन्दा पार्टी गठन गर्न पनि चाहिँ त्यो छुट छ। हेर्नुहोस्, मल्टिपार्टी सिस्टमको त व्यवस्थै छ, डेमोक्रेसी हो, विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, तर सङ्गठित हुन पर्यो क्या, होइन, सङ्गठित हुन पर्यो। वान म्यान आर्मी भएर नि काम चल्दैन क्या। हिजोका दिनमा तपाईँ हामीले देख्यो नि, मङ्सिरको 7 गते आजभन्दा 3 वर्ष अगाडि देख्नु भएन, बल्खुदेखि लिएर काठमाडौँको चक्रपथ चाहिँ तपाईँको कब्जा नै गरेका थियो उनले। त्यति बेलै उनले चाहिँ तपाईँको चाहिँ पार्टी निर्माण गरेर गएको भए चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई धक्का दिने पार्टी उनले बनाउन सक्थे। दोस्रो तेस्रो हैसियतमा उनी आउने हुन्थ्यो। हेर्नुहोस्, तराईको पनि त्यस्तो क्रेज थियो कि तराईका जनताहरूको पनि। तर त्यो कुरा उनले बिस्तारै छोड्दै छोड्दै गए। अब कहिले राजा को बन्छ थाहा छैन भन्छन्, कहिले राजा भनेको ज्ञानेन्द्रै हो भन्छन्, हेर्नुहोस् होइन, कहिले हृदयेन्द्र भन्छन्, कहिले राजा साजा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ राजा सडकमा आउने नि के को राजा साजा पनि भनिदिन्छन्। हेर्नुहोस् है, त्यो हुँदाखेरि अलिक जनतामा जनविश्वास चाहिँ कम भयो र उनी सँगसँगै हिँडेकाहरू हेर्नुहोस् त, त्यो चाहिँ तपाईँको रुफ टप गाडीमा अगाडि र पछाडि चाहिँ तपाईँको दुर्गा प्रसाईको अगाडि र पछाडि दायाँ र बायाँ हिँड्ने बड्डाहरू कहाँ गए आज? हेर्नुहोस् त, ढाका टोपी लाएर, दौरा सुरुवाल लाएर, कम्मरमा चाहिँ पेटी बाँधेर हिँड्ने, कोही चाहिँ तपाईँको चाहिँ कपाल फुलेका, आधा आधी कपाल फुलेका, आधा आधी तालु भएका बड्डाहरू कहाँ गए त अहिले? हेर्नुहोस् त, छोडेन दुर्गा प्रसाईलाई, छोडेन भन्नु त। अरू पनि सेलिब्रेटी पत्रकारहरू पनि थिए, उनीहरूले पनि छोडे, अरू अरू पनि थिए, गाँसिँदै छोड्दै गाँसिँदै छोड्दै दुर्गा प्रसाईबाट केही झर्छ कि भनेर जाने रहेछन्। अरबपति छ, केही झरिहाल्छ कि भनेर जाने, केही झर्न छोडिसके पछाडि झारिन्जेलसम्म झार्ने, झर्न छोडेपछि छोडेर हिँड्ने। त्यो चाहिँ तपाईँको चाहिँ उपियाँ जस्तो के, हेर्नु जुका जस्तो प्रवृत्तिका रहेछन् उनका वरिपरि हिँडेकाहरू। त्यो पनि देखियो। कतिलाई कारबाही नै गर्नुपर्ने स्थिति भयो। कतिपयले त दुर्गा प्रसाई खराब हो भनेर पत्रकार सम्मेलन गरे, खाए खाए दुर्गा प्रसाईको, लास्टमा दुर्गा प्रसाई नै खराब हो भनेर पत्रकार सम्मेलन समेत गर्न भ्याए। अब यस्ता व्यक्तिहरू व्यक्ति चिन्न सकेनन् के, उनका साथी सर्कल चिन्न सकेनन् दुर्गा प्रसाईले। त्यसको अहिले उनले चाहिँ तपाईँको चाहिँ फल भोगिरहेछन्। तर त्यो सँगसँगै एउटा जबरजस्त नेता पनि बन्ने भयो उनी। हेर्नुहोस्, किन भन्दा नेपालको राजनीतिमा नेता बन्नको निमित्त, सांसद, मन्त्री, प्रधानमन्त्री बन्नको निमित्त जेल नेल यो अनुभव भनेकै त्यही हो होइन। सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ उसको निमित्त बायोडाटा भनेको जेल नेल हो। हेर्नुहोस्, जेल नेललाई नै बायोडाटा मान्ने हो भने त दुर्गा प्रसाई अब प्रधानमन्त्रीको वरिपरि, प्रधानमन्त्री त होइन, उप प्रधानमन्त्रीसम्म हुने खालको चाहिँ बायोडाटा बनाइसकेका छन्। हेर्नुहोस्, जेल नेलको हिसाबले हो भन्ने हो भने होइन। त्यस कारणले गर्दाखेरि अब यो उनले नगरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ निर्वाचनको मुखमा। तर के गर्नुहुन्छ अब यस्ता गतिविधिहरू चाहिँ तपाईँको शान्तिपूर्ण ढङ्गले निर्वाचन गरौँ भन्दा पनि छिटफुट रूपमा हुन्छ। अरू ठाउँमा पनि छिटफुट घटनाहरू हामीले देखेकै छौँ। उम्मेदवारलाई लखेट्नेदेखि लिएर उम्मेदवार कुट्ने होइन, कार्यकर्ताबीच कुटाकुट हुने त्यो परिस्थिति दृश्य पनि देखेकै छौँ। अझै देख्न बाँकी छ। भोलि फागु पूर्णिमा छ, हेर्नु, पर्सि चाहिँ तपाईँको तराई होली छ। तराई होलीमा चाहिँ त्यहाँ अब के के हुने हो होइन, शान्ति सुरक्षा कुन ढङ्गले चाहिँ त्यहाँ व्यवस्थित गरिएको छ। हुन त नेपाली सेनाले त्यहाँ मोटरसाइकलबाट गस्ती पनि यसपालि चाहिँ अहिले चाहिँ तपाईँको चुस्त दुरुस्त ढङ्गले गरेको छ। हेर्नुहोस् है, अब कतिपयले नेपाली सेनामाथि नै पनि प्रहार गर्ने प्रयत्न पनि गरेका छन्, तर त्यो गलत हो है। नेपाली सेनाले आजसम्म राष्ट्रको अहित हुने, देशको शिर निहुर्याउने काम गरेको छैन। देशको शिर बचाएको छ र राष्ट्रको हित गरेको छ, राष्ट्रलाई सङ्कटमा बचाएको छ भने त्यो नेपाली सेनाले बचाएको छ। त्यसले गर्दा शान्ति सुरक्षा त्यही ढङ्गले छ। तैपनि अब दुर्गा प्रसाईकै प्रसङ्गमा चाहिँ अब यसपालि त भक्तपुर राखिएछ, मेरो विचारमा त्यो मुद्दा मामलाको हिसाबले होइन, त्यो शान्ति चाहिँ खलबल्याएको हिसाबले हो। अब भोलि नै छोड्न पनि सक्छ, पर्सि नै छोड्न पनि सक्छ, अब फेरि रिहा भनेर आइहाल्छ हेर्नु होला भोलि 2-3 दिनमा। अब निर्वाचन हाल्ने मत हाल्ने त उनलाई पनि सुविधा छ, फेरि उनी यसपालि हाल्दिनँ पनि भनेका छन्, हेर्दै जाउँ अब यसले के हुन्छ होइन भने अब यो त्यति अब बहस गर्ने विषय पनि बनेन क्या।
हजुर हेमन्तजी, अब नेपालमा चुनावको चाहिँ सरगर्मी बढिरहँदाखेरिमा मध्यपूर्वमा अलिकति पछिल्लो घटनाक्रम हेर्ने भने तनावपूर्ण अवस्था छ। मध्यपूर्वमा भएको तनावले इरानका सर्वोच्च नेता खामेनीको ज्यान गएको छ र विशेष गरी खाडी मुलुकहरूमा पनि यसको असर परेर नेपालीहरू त्रासित भएको अवस्था देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब संसार अहिले चाहिँ एउटा भिलेजको रूपमा छ, ग्लोबल भिलेज। हिजोको जस्तो चाहिँ फलानु देश यति टाढा उति टाढा भन्ने छैन के। अब नेपालीहरू संसारका धेरै मुलुकहरूमा पुगिसकेको परिस्थिति पनि छ। अनि संसारका चाहिँ धनाढ्य भनिएका र शक्तिशाली भनिएका मुलुकहरू चाहिँ त्यो विज्ञानलाई उनीहरूले वरदानको रूपमा पनि प्रयोग गरे, त्यो विज्ञानलाई अभिशापको रूपमा पनि प्रयोग गरिरहेछन्। हेर्नुहोस्, हतियारको राजनीति, शक्तिको राजनीति र अर्थतन्त्रको राजनीति, यो तीन तौर तरिकाको राजनीतिले अहिले संसार कतै तेस्रो विश्वयुद्धमा जाने त होइन, त्यो दिशातिर उन्नु भएको देख्छु म। किन भन्दा इजरायल र प्यालेस्टाइनको हेर्नुहोस्, त्यो हामीले देख्यौँ।
हो
इरानको चाहिँ हेरौँ होइन, अहिले इरान इजरायलको हेरौँ होइन।
हो
अब चाहिँ तपाईँको चाहिँ त्यो प्रभाव हुँदा हुँदा मध्यपूर्वका देशहरू जहाँ बीसौँ लाख नेपाली छ होइन, बहराइन, कुवेत होइन, साउदी, दुबई चाहिँ कतारमा पुगिसक्यो होइन। कतारमा पनि त्यही ढङ्गले चाहिँ क्षति भएको छ, दुबईमा क्षति भएको छ, अरू अरू मुलुकमा पनि क्षति भइरहेछ। तर शक्तिशाली राष्ट्रले जे पनि गर्न छुट भन्ने अहिले जो भाष्य बनाएको छ नि होइन, जे पनि गर्न छुट भन्ने भाष्य पनि बनाएको छ। अब अर्को चाहिँ फेरि त्यो जे पनि गर्दाखेरि त्यही देशका जनता पनि खुसी भइरहेछन्, के हो बुझ्दिनँ म। हेर्नुहोस्, इरानका सर्वोच्च नेता मारिए, तस्बिर पनि आएको छ, ढलानले च्यापेर कच्याक्क भएर मारिएको अवस्था देखिएको छ।
हो
हेर्नुहोस्, त्यो पनि शक्तिशाली नै मुलुक हो। आणविक हतियारको हिसाबले क्षेप्यास्त्रको प्रहार त उसले गरेको गरेछ, त्यहाँका अर्का नेताले हो होइन त्यो पनि भनिरहेछ, मुटुमै हान्छौँ पनि भनिरहेछ, अनेक भनिरहेछ।
हो हो अमेरिका र इजरायललाई मूल्य चुकाउन बाध्य बनाउँछ भन्दैछ इरान।
तर ट्रम्पले पनि अझै हामी शक्तिशाली हतियार प्रयोग गर्न सक्छौँ उताबाट भनिरहेछन्। त्यो हुँदाखेरि यसले चाहिँ विज्ञानलाई वरदानको रूपमा प्रयोग गर्न सकियो भने त्यो अति उत्तम। तर त्यो विज्ञानले दिएको त्यो अवसरलाई हामीले चाहिँ तपाईँको चाहिँ अभिशापको रूपमा चाहिँ तपाईँको चाहिँ प्रयोग गऱ्यौँ भने हेर्नुहोस् त, कति स्कुलमा चाहिँ गोली चलेको छ, बम बर्सेको छ, 400-500 कतिजना त्यहाँ मरिसके, डाटा एक्ज्याक्ट त आएको छैन होइन।
हो
धन्नै धन्नै बुर्ज खलिफाको चाहिँ त्यो भवनको वरिपरि नै चाहिँ बम पनि खसेको छ होइन, क्षेप्यास्त्र प्रहार गरिएको छ। अझै के के हुने हो हेर्न बाँकी छ। नेपालीहरू त्रसित छन्, यी सबै मुलुकमा फेरि नेपालीहरू छन्। नेपालीहरूले बनाएको भिडियो हेर्ने हो भने नेपालीहरू त्रसित छन्, कति बेला के हुने हो। इजरायलमा त बङ्करको सुविधा छ र त्यहाँ बङ्करमा कुदिहाल्छन्, साइरन बजिहाल्छ होइन, उसको प्रतिरक्षा प्रणाली पनि राम्रो छ फेरि होइन, इरानको पनि जबरजस्त राम्रो छ फेरि। तर अब चाहिँ शक्तिशाली मुलुक अमेरिकाले अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ भेनेजुएलामा तपाईँ हामीले देखिहाल्यो मदुरोलाई कसरी चाहिँ टपक्क टिपेर लिएर गयो, चिलले चल्ला टिपिया जस्तो होइन। चाहिँ तपाईँको चाहिँ अब अहिले त्यहाँको पनि त्यही परिस्थिति छ, 12-14 घन्टामा त्यो सिद्धियो हेर्नुहोस् होइन, अपदस्थ भयो शासकै सिद्धियो। अब इरानमा पनि त्यही ढङ्गले अब अर्को पात्रको खोजी गर्ने होला, त्यहाँको जनताले अर्को चाहिँ तपाईँको सर्वोच्च नेता अथवा राष्ट्रपति प्रधानमन्त्रीको चाहिँ नियुक्ति गरून् होइन, नाम दिउन् भन्ने छ उनीहरूको। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ मध्यपूर्वका देशहरू शक्तिशाली पनि छन्, आर्थिक हिसाबले समृद्ध पनि छन् र शक्तिशाली मुलुकहरूको निमित्त जुझ्नको निमित्त प्रयोगशाला पनि भइरहेछन् के। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो जस्तो मुलुक हामी पनि चाहिँ तपाईँको चाहिँ प्रयोगशालाको रूपमा चाहिँ तपाईँको जाने अवस्था छ क्या। किन भन्दा दुईवटा ठुला शक्तिशाली मुलुक छ, अमेरिका आइसक्यो, एमसिसी भनेको छ, बिआरआई भनेको छ, नेपालको नेतालाई ढ्याप ढ्याप ताल चाहिँ तपाईँको चाहिँ ढ्याप ढ्यापै ठोकेर पास गरिदिइहाले। अब कति बेला के हुन्छ भन्ने ठेगान छैन। हामीसँग क्षेप्यास्त्र भनेको के हो, आज एकजनाले चाहिँ सोसियल मिडियामा हालिरहेको थियो, ट्रकमा लोड गरेको काठ जस्तो, त्यही हो क्षेप्यास्त्र हामीसँग भनेको। न प्रतिरक्षा छ, न हामीसँग बङ्कर छ। हाम्रो चाहिँ देशभित्र बङ्कर भनेको त्यो मुसाले बनाएको दुलो हो, हेर्नुहोस् त्यही हो बङ्कर भनेको। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ शक्ति सन्तुलनमा बाँच्न सक्नुपर्छ। कुनै पनि शक्ति राष्ट्रप्रति ढल्केर होइन, हाम्रो पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई हामीले कहीँ कतै पनि नढल्किकन यसलाई मात्रै कायम गर्न सक्यौँ भने हामी प्रयोगशाला हुनबाट जोगिन सक्छौँ।
होइन भने हाम्रो पनि हालत चाहिँ तपाईँको चाहिँ भेनेजुएला चाहिँ तपाईँको चाहिँ प्यालेस्टाइन, इरानको जस्तै हुन्छ। हामीले इराक देखिहाल्यौँ।
तर एमाले अध्यक्षले म रातभरि निदाउन सकिनँ छटपटी भए पनि भन्दै हुनुहुन्छ उता फेरि।
अब यस्तो छ, अब नेपालीहरू छन्, अन्त तपाईँको चाहिँ कुनै पनि देश युद्धमा होमिएको छ भने त तपाईँको चाहिँ कुनै पनि अर्को देशको शासकलाई, प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो छटपट्टि हुने, निद्रा नलाग्ने त त्यो स्वाभाविकै हो। फेरि बाक्लो सङ्ख्यामा नेपालीहरू छन्, 20-25 लाख 30 लाखको सङ्ख्यामा छन्, रोजीरोटीको लागि गएका छन् बिचरा, होइन? उनीहरू चाहिँ कोही खुला आकाशमुनि नै चाहिँ तपाईँको चाहिँ ड्युटी गरिरहेका हुन्छन्, सबै बङ्करमा गएर लुक्न पनि भ्याउँदैनन्। त्यो हुँदाखेरि त्यो अलिकति होइन चाहिँ नेपाल सरकारतर्फबाट पनि आयो होइन, हरेक दलका नेताहरूले पनि विज्ञप्ति जारी गरे, त्यही ढङ्गको विज्ञप्ति एमालेको आयो, काङ्ग्रेसको आयो, रासोपाको आयो, सबैको आएको छ होइन।
हो हो।
त्यो स्वाभाविकै हो। फेरि नेपालीहरू छन्, दाजुभाइ दिदीबहिनीहरू हार उ गरिरहेछन्, त्यहाँ चाहिँ तपाईँ छटपटिरहेछन् होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ भागदौड मचिएको छ। त्यो त स्वाभाविक हिसाबले चाहिँ त्यसले त छोइहाल्छ नि मुटुमा, त्यो छोएको हो, छुनु पनि पर्छ। संसारका कोही पनि हेर्नुहोस् नागरिकहरू, संसारका कुनै पनि देशका नागरिकहरू मानिस हुन् नि होइन। मान्छेलाई चाहिँ तपाईँको त्यो किसिमको चाहिँ मृत्यु देखिरहँदाखेरि त पीडा त भइहाल्छ नि। त्यस्तै पीडा नेपालमा पनि भएको छ, नेपाली नेताहरूलाई पनि लागेको छ। आफ्ना चाहिँ भाइ छोराहरू चाहिँ अवस्था त्यो छ, रातभरि चाहिँ तपाईँको सुत्न नसक्ने परिस्थिति भयो होइन। चाहिँ तपाईँको चाहिँ उताबाट फोन गरेको छ, यताबाट फोन गरेको छ होइन, चाहिँ घर घर चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारीमा छ, त्यो त हुनु स्वाभाविकै भइहाल्यो। त्यस कारणले गर्दाखेरि म चाहन्छु युद्धले कहिले पनि कसैले पनि जित्दैन, नाश मात्रै हो। नेपालबाट सिकुन्, नेपाल बुद्ध जन्मेको देश हो। हेर्नुहोस्, युद्धमा जहिले पनि क्षति हुन्छ, क्षणिक रूपमा जितेको जस्तो अनुभव त हुन्छ, तर अन्ततको त दुवै पक्षले हारेकै हुन्छ। आर्थिक हिसाबमा उनीहरू खस्केकै हुन्छ, रिसिबी बढ्यो नि, रिसिबी बढिसकेपछि अब कसले कसलाई कति बेला हान्छ झुक्क्याएर भन्ने त चाहिँ ठेगान भएन, दुवै पक्षको कडा प्रतिक्रिया आएको छ। त्यो हुँदाखेरि युद्ध मनले होइन, बुद्ध मनले नै जितिन्छ, शान्ति प्रक्रियाबाट नै होइन। संसारका मुलुकहरूले चाहिँ तपाईँको चाहिँ यो आणविक हात हतियारको राजनीतिभन्दा पनि चाहिँ तपाईँको चाहिँ विकास र समृद्धिको राजनीतिलाई अगाडि बढाउनुपर्छ। यो संसारको चाहिँ तपाईँको चाहिँ मुलुकहरूले कमसेकम भाइचाराको के होइन, भाइचाराको सम्बन्ध चाहिँ तपाईँको गाँस्ने हो भने यस्ता किसिमका युद्धहरू पटक पटक होम्न पर्ने, बच्चा मारिनु पर्ने, वृद्ध मारिनु पर्ने, शासकहरू मारिनु पर्ने परिस्थिति हुँदैन, भौतिक र मानवीय चाहिँ क्षतिहरू हुने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि कमसेकम चाहिँ ठुला शक्ति राष्ट्रहरूले शक्तिको होडबाजीको नाममा यस्ता किसिमको गतिविधि चाहिँ नगरेको नाम राम्रो, नगरिदिए हुन्थ्यो र नभए हुन्थ्यो, हामीले त्यो कामना गरौँ।
हस्, समय र संवादको लागि धन्यवाद छ हेमन्तजी।
धन्यवाद, नमस्कार।